आज हाम्रो जर्नी टु धम्पुस। यहाँ अनुप दाइले घर मिलाउँदै हुनुहुन्छ, यता दिदी आया दाइको छोराछोरी कस्तो राम्रो फोटो खिच्छ। आमा पार्टीहरू यहाँ। हेलो हेलो, ल सबै रेडी हो? यहाँ आजको प्रेयर सुरु भयो सेफ ड्राइभको लागि। हामी आइपुग्यो मिलन चोक।
होइन बाबु, अहिले झनै मिल्दैन। राम्रो हुन्थ्यो बाबु।
ए हामी आइपुग्यो यो भ्यू पोइन्टमा, तर आज नो भ्यू। यहाँ पूजा स्टार्ट भइसकेको छ।
प्रसादहरू त यहीँ चढाएको छ त।
होम माने पेमे होम माने पेमे। दाइ नमस्ते।
ए नमस्ते दाइ।
हाम्रो आजको बत्ती बाल्ने आउजु।
ए हजुर।
हाम्रो सर हो उता भ्लग हेर्नुहुन्छ नि मेरो।
कसैले कता हरिलाई नि पठाउँछु होला, दिपकलाई नि पठाउँछु, त्यो चाहिँ गरिदिनु पर्यो। मैले सबै सम्झेर राख्छु केटाकेटीहरूलाई भनेर कोही सबैलाई जोड्न खोजेको छु मैले।
मैले वा दाइको ड्रोन सर्ट हो म कहिले खिचेको छैन है ड्रोनबाट।
No, this is belongs to Karuna.
ए कर्णाको हो, कसरी चलाउँछ के?
करुणाको ठुलो छ कि मेरो
ल है हाम्रो ड्रोन स्टार्ट हुन लाग्छ अब। ओ ल है हामी आइपुग्यो गैरे घरे कुल मन्दिरमा।
गर्मी।
है हामी फेरि आइपुग्यो। This is video Ayan.
हजुर भन्नु न।
ल है धम्पुसमा लाली गुराँस फुलेछ।
हो है खुसी, मैले त फर्स्ट टाइम हो यस्तो रियली देखेको, अहिलेसम्म देख्न पाएको थिइनँ।
ए दिदीको फर्स्ट टाइम रे लाली गुराँस।
फर्स्ट टाइम हो कि साँच्चै हो,
हाम्रो सरको त मेनी टाइम्स होला होइन?
म त धेरै पटक दाङसिङ मरियामा त टोइलेट जाँदाखेरि पनि हुन्थ्यो, टोइलेट जाँदाखेरि पनि त्यो लाली गुराँसको बुट्टा नागेर उता जानुपर्थ्यो दाङसिङ मरियामा।
ए है आम्मामा यहाँ सबै धुप बाल्ने फुल। आमाले नि यता धुप बाल्दै हुनुहुन्छ। स्वेच्छा झन्डा हाम्रो नि भटिनी।
होइन बुबु खाने भनेर यस्तो।
यो हाम्रो यो खास पाठ कसरी उस भयो के भयो भन्ने कुरा चाहिँ यो छोटकरीमा गरेर र आज चाहिँ नि यो दिनमा यसरी उद्घाटन गर्दैछ भन्ने कुरा चाहिँ।
भाइ भान्जा भान्जी छोराछोरी ज्वाइँ सम्पूर्णमा मेरो सानो अनुसारको सेवा हो। आमाहरू भए र पोखरीटोलमा बाहिर चाहिँ अहिले बसोबास गरिराख्नुभएका बाबा आमाहरू भए बिहानै आफ्नो अमूल्य समय 22 लाख रुपियाँ चाहिँ विनियोजन गर्नुभएको थियो। उक्त 22 लाख पहिला चाहिँ बाटो चाहिँ यता थियो र यसलाई फेरि चाहिँ यसलाई चाहिँ गार्डन पार्क बनाउने, बाटो तलबाट खुलाउने भनेर फेरि हामीले चाहिँ तलबाट बाटो खुलाएर यसलाई 30 मिटर लम्बाइ, 4 फिट चौडाइ हाम्रो स्वर्गीय मिश्री कुमारी गुरुङको छोरीहरू श्री रामदेवी गुरुङ, श्री ललिता गुरुङ र श्री तारादेवी गुरुङ, उहाँहरूले चाहिँ आमाको स्मृतिमा बाटो चाहिँ निर्माण गरी आजको यो 18 गते भाउजू बितेको एक वर्ष भएको चाहिँ उपलक्ष्यमा यो बाटोलाई चाहिँ म्यो आधार पाकोलाई पाको नाममा चाहिँ समर्पित गरेको छ।
ल
एकचोटि उहाँ ताली बजाइदिनु एकचोटि।
ए
त्यहाँ रातो खसेको हो त्यो ल। अब त्यो माला
भयो भयो, ठिक छ ठिक छ, एकदम लामो लामो कपाल छ एकदम। अझ हाम्रो आथेको एक वर्ष पुगेको उपलक्ष्यमा हामीहरू सबैजना यहाँ आएको।
सबैजनाको एउटा ध्यान आकर्षण गराउन चाहे। सर्वप्रथम आज यहाँ उपस्थित हुनुभएका हाम्रा धर्मगुरु लगायत सम्पूर्ण बाबा आमा, दाजुभाइ, चेलीबेटीहरू, भान्जा भान्जीहरू, ज्वाइँ साहबहरू, यस विशेष दिनमा उहाँको आत्मशान्तिको कामना गर्दै सम्पन्न गरिएको पूजामा सहभागी हुनुभएका सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आमा स्नेह, त्याग र प्रेरणाको प्रतीक हुनुहुन्छ। उहाँले देखाउनु भएको मार्गदर्शन, दिएको माया अनि संस्कार हामी सबैको हृदयमा जिउँदछ। उहाँको सम्झनामा आज आमाको स्मृति काव्य जुन एउटा किताब बनाएको छ त्यसको विमोचन गर्न पाउँदा म अत्यन्त भावुक र सम्मानित महसुस गरिरहेको छु। यस काव्य मार्फत उहाँप्रति मेरो श्रद्धा अर्पण गर्दै उहाँको स्मृतिहरूलाई अक्षुण्ण राख्ने एक सानो प्रयास गरेको छु। शब्दहरूको संयोजन मात्र नभई आमाप्रति समर्पित भावनाहरूको अभिव्यक्ति पनि हो। उहाँले दिनुभएको संस्कार, मूल्य र माया सधैँ प्रेरणाको स्रोत रहनेछन् र यस स्मृति काव्य किताबलाई मूर्त रूप दिनुहुने हाम्रो प्यारो भाइ श्री उमाकान्त पौडेलज्यू, उहाँलाई म यहाँ अगाडि यसरी बोलाउन चाहन्छु। कृपया अगाडि आइदिनु होला। आमाको स्मृति काव्य जुन एउटा रचना तयार पारेर आज हामी यहाँ प्रस्तुत गर्न पाएको छु, यो एकदमै हाम्रो लागि एकदमै अमूल्य चिज हो।
ए सरी,
हजुरहरू सबै परिवारले एक एक प्रति चाहिँ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यसैको अवसरमा यो किताब चाहिँ बाबाको हातबाट आज यहाँ उपस्थित हुनुभएका हाम्रा धर्मगुरु श्री मनबहादुर गुरुङज्यूबाट चाहिँ विमोचन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। खोलेर खोलिदिनु, सबैलाई यसरी देखाइदिनु। उमाकान्त पौडेलज्यू सरलाई खादाले चाहिँ सम्मान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथै यो
दाइले डिस्ट्रिब्युट गरिदिनुहुन्छ। हाम्रो आथेको नामको बुक स्मृति काव्य मिश्री कुमारी गुरुङ। आमा नि यता सरको नाम रहेछ पछाडि।
बाबाको तर्फबाट रु 10,000 हाम्रो आमा समूहलाई चाहिँ प्रदान गर्न गरिरहेको छु।
ए ताली बजाउनु ताली
र साथै यसमा जेठी दिदीको तर्फबाट 2000, 2000
कान्छी। ए ल, thank you mummy.
हाम्रो हाजु काइलीलाई पनि धेरै धेरै धन्यवाद। हाजु काइलीको तर्फबाट यो चाहिँ रु 2000 आएको छ।
हाम्रो दिदी दिन मन लाग्थ्यो एउटा स्याबास कहिले आत्माले शान्ति पाओस्। चाहिँ खाना खाने लाइन बाबाहरू त स्टार्ट भइसक्यो। हामी चाहिँ भात खाने लाइनमा भात सिद्धियो, भात पुर्दै दिदी यहाँ आउनु न। खाली प्लेट भातै सिद्धियो भने यति भातले कहाँ पुग्छ हामीलाई? चिसो भइसक्यो त्यही भएर। Thank you sister. खाली प्लेट लिँदै हिँड्दै है। कत्रो ठुलो राइस कुकर है। भात किन ढिलो भयो भनेको त यहाँ राइस कुकर सिटी नबजेर पो ढिलो भयो। हामीले चिसो भातै हाल्यो, अब के गर्नु, लास्ट मैले खाएको है यो लास्ट है। सबैजना भात हेरेर बसेछ यहाँ। अबे डरलाग्दो। Oh my God.
त्यो चम्चाले कोट्याइदिन्छ यतापट्टिको भात।
ए आम्मामामामा भात यत्रो भात। फोटो सेसन हुँदैछ।
धम्पुस पोखरीमा जाँदैछौँ हामी घुम्न। Welcome छ धम्पुस पोखरीमा। सही हिमाल जस्तै गरेर।
धम्पुस आइपुग्यो। यहाँ बस्नु त, खिचिदिन्छु फोटो। यो चाहिँ नि धम्पुसको सबभन्दा फेमस घर हो के। कति धेरै मुभीहरूको सुटिङ भएछ, तर मैले अहिले चाहिँ याद छैन कुन कुन हो। दिदी चाहिँ लालीगुराँस टिप्दै हुनुहुन्छ। आयान ऊ वा
है।
कस्तो राम्रो। ल यहाँ चाहिँ चट्ट लाएर है विन्टरमा पुरा बन। हजुर अँ
यो हाम्रो घर साइला बाजेको, त्यो माइला बाजेको, त्यो ठुलकान्छा बाजेको, त्यो थैला बाजेको।
ए हजुर ए
थैला बाजे भन्नाले बुद्धिमान दाइहरूको उताको,
ए ए
ठुलकान्छा बाजे भन्नाले सीता दिदीहरूको, राजमन भाइको।
कस्तो राम्रो के, चट्ट मिलेको छ यहाँ, सफा।
नयाँ खोर भन्छ यसलाई।
कस्तो राम्रो। ल यो चाहिँ हाम्रो आथीको घर।
ओ ल ल ल। हाम्रो आतेको घरमा नमस्ते। ठुलो आतेको घर, वाउ कस्तो राम्रो है, कस्तो सफा, कति ठुलो के दाइ है, यस्तो लामो के, यस्तो त यस्तो घरहरू त कमै हुन्छ कि है, एकदम राम्रो।
कस्तो सफा के यो, त्यही त
अब पछि आउँदाखेरि हामी यहाँ बस्न आउने हो होइन दाइ?
शीतल भयो। त्यही त
एकचोटि हामी सबैजना।
कस्तो दामी ढोका। यहाँ चाहिँ हाम्रो आथेको घरभित्र यस्तो छ है। आमामा कति धेरै बेड हो, 1 2 3 4वटा यस्तो रहेछ भित्र चाहिँ, कस्तो शीतलो हुने। अनि यो विन्डोबाट भ्यू चाहिँ यस्तो छ है। ल है हामी अब आँटीमा जान लाग्यो। यसलाई एटिक भन्छ, तर हामीले चाहिँ आँटी भन्छ, आँटी। यहाँ त कस्तो अँध्यारो रहेछ। क्वायो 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 11 12 13 झ्यालबाट हेर, 16 वर्ष उमेरलाई किन कति बस्छौ माइतीकै कौसीमा। हाम्रो दाईको होमस्टे। ल welcome welcome.
Welcome, धन्यवाद छ। कान्छीले त सबै थोक गरेको नि त।
भाउजू त कहाँ जानुभयो रहेछ?
ऊ हेर न प्याजहरू कति राम्रो गरेको, ऊ केटी छैन।
त्यही सबैजनालाई welcome हाम्रो घरमा।
ल thank you Khushi, thank you हो नि।
हो त्यही बारी क्या हाम्रो पर। अहिले त आनीले घर बनाउँदै यस्तो, पहिला त बारी थियो नि त।
बारी थियो अनि एउटा मन्दिर हो कि हो पनि थियो है।
त्यो मन्दिर त चाहिँ काइला बाबुको मन्दिर।
ए यहाँ रहेछ नि त यो पुरै बारी थियो होइन पहिला त?
बारी थियो सबै।
त्यसको फोन नम्बर थाहै थिएन मलाई।
उसले पनि चिन्छ मलाई, जयन्तीले पनि चिन्छ, त्यसो पनि पढेको म। बिर्स्यो होला उसले त।
जेनीसँग?
स्कुलमा पढेको।
ए हो र?
बिर्स्यो होला उसले।
हो तिम्रो नाम?
पशुपति।
चिन्छ होला नि, फोटो देखाएर।
बिर्स्यो होला, एक वर्ष पढेको कि, धेरै त पढेन।
अहिले हामी आइपुग्यो
धम ए धम ह्यान्जकोटमा, हाम्रो ह्यान्जकोट,
हाम्रो आमाहरूको माइती गाउँ, मेरो पनि माइती गाउँ।
आमाहरूको माइती गाउँ।
यस्तो छ।
उता यो
यो चाहिँ हो मेरो माइती गाउँ ह्याङ्जकोट। कस्तो राम्रो देखेछ। त्यहाँ एउटा सानो मन्दिर पनि छ, एकदमै पिसफुल। अनि यो चाहिँ दाइको होमस्टेको पछाडि हो। बाफ्रे बाफ, बियरको बोतल। आमाहरू चाहिँ नि यता पुरा बारी कति राम्रो, कति ठुलो। आमामामामा सब अनिल दाईको अरे नि त। अनिल दाई is very rich.
दाउरा पनि त्यति निस्क्यो। त्यसो गरी त्यो
यहाँ कोदो रोपेको तपाईँले यहाँ?
कोदो रोप्दाखेरि क्या 3 मुरी कोदो भयो त्यो।
ओहो, यहाँ अनिल दाईले गाँजा पनि रोप्नु भएको छ।
पाखा हुँदा रोपिदिन पर्छ क्या उफूलाई त, मलर पो हाल्ने।
कस्तो राम्रो डगे।
ल हिँडेरै जाने के ल
त्यो लेसानी खेल्ने ठाउँ हो।
यहाँ छ कि ढुङ्गा होइन, चिप्ले ढुङ्गा।
चिप्ले ढुङ्गा।
यो सानो डुडा
सानो र खुसीलाई हो त्यहाँ रहन्थ्यो। अनि म यहाँ घाँस काट्ने थियो कि जुगाउँछ भनेर यिनीहरूलाई।
अनि हामीलाई नि सानो सानो घाँसको भारी बनाएर अनि बोकेर आउँथ्यो नि त हामी नि।
घाँस अलिअलि गरेर मैले बोकाइदिन्थेँ कि।
अनि हामी चाहिँ त्यो ढुङ्गामा रेस्ट गर्थ्यौँ कि सानोमा हुँदा। मलाई नि अलिअलि याद छ यो। आज फेरि उहाँ माथि पूजा गर्न गइसक्नु भयो है, त्यस्तो एक्टिभ छ क्या हाम्रो आज।
बाटो ल्याउने भनेर। ऊ त्यो वनमा
यति टाढा, यति टाढा वनमा दाउरा टिप्न जाने ओ my God,
यहाँ टिपेर यही बाटो आउने।
दुःख त खतरै गरेको थिएँ है।
अहिले त यता बनाइदियो कि यही यहाँ बाँध्नु थियो अनि यता हो उग्लन्थ्यो कि हामी त। अहिले त फेरि यता बनाइदियो।
ए
यहाँ थियो नि पहिला पहिला अलिअलि पनि थियो, अहिले त यी निहालोहरू भएछ यहाँ।
ऊ आमाले बजाउनु लाउनु भएको छ।
यो सबै
ओहो वा, यही यसकै इन्तजारमा थिएँ म कति बेला हजुरले। खै त
पहिला त जान्ने थियो, अहिले त
हाम्रो आमाले बिर्सिसक्ने। खै त फेल। बे खतरा रहेछ नि त। ओ
कभी कभी गाउनुभयो है ल हिन्दी सङमा।
पहिला त मैले पनि बजाउँथेँ, अहिले त भुलेछ म त।
पटाउने
ए यतिको थोरै यति थोरै।
अलिकति पटाउने। अनि
ठ्याक्क मुखमा।
अहिले त भुलेछ मैले त।
हामी चाहिँ अब जाँदैछौँ तौलीतिर, आमा हजुरहरूको माइती घर।
तौलीमा
वाउ, हामी त जानेन खै, हुँदैन हाम्रो त। ल है, हामी को भेट्यो। नमस्ते आमा, सन्चै हुन्छ?
नमस्कार, सन्चै छु मान्छे।
यो चाहिँ नि लप्सीको रुख हो। अनि यो चाहिँ नि नास्पतिको। हामी सानो हुँदा कस्तो खान्थ्यौँ यहाँबाट नास्पति। ल है, भैँसी रिसाएको है, ल रिसा, यस्तो राम्रो भैँसी भएर रिसाउने, ल हेर रिसाएर। यो हो हाम्रो घर, हाम्रो आमाहरूको माइती घर।
हुन्छ नि।
त्यतिको त्यति।
धनकाजी दाई भयो, धनकाजी दाई नि फिटै छ अझै नि।
अब
टुनीखेलबाट भलिबल हेर्न हिँड्छ।
ए हो, अनि के आछ म यस्तो? तिमी त भाउजू त्यतिकै छ। मैले बिच पछि यहाँ आमा त्यस्तो छ शरीर त।
शरीर परेको।
यो त को हेर्ने भयो मौरी भाभी
ए तोरी पनि लागेको रहेछ कि यो बाटो गरेर लाग्यो।
यो माथि
ए फुलको त्यो राम्रो।
आहा,
यता चाहिँ बारी छ। ए यता त डढेलो लागेको रहेछ नि त सबै। चाहिँ यस्तो छ, केही छैन त। यो मकै रोपेको रहेछ है अहिले।
मकै रोपेको हो खुसी अहिले।
ए साग हेर्नु धेरै नरहेछ साग पनि।
साग अलिकति टिप्नु
उखु पनि काट्यो। ए मौरीको घार कहाँ? यस्तो घरै फोडेर पो गर्नुपर्ने रहेछ त है।
यसो घर पर बनाउने कि त्यो भएर मैले काजी सार्कीलाई बोलाएको।
यो चाहिँ के को खोर रहेछ यहाँ? खै हेरौँ हेरौँ, के पनि छैन त यहाँ त। ल है आमा फेरि यहाँ उखु
लाउनु यहाँ चपटे बस्नु पर्दैन।
माया माया मम्मी माया मम्मी माया मेरो बाबु माया। सरी हो र खुसी हजुर, सरी खुसी हजुर, माया गर्नुपर्छ नि बाबुले, यस्तो गर्ने होइन।
यहीँ फुलेको हो यो तोरी, कति राम्रो हो, साह्रै राम्रो तोरी रहेछ।
हाम्रै गरामा फुलेको।
ल आमा त बनाउन सुरु भयो क्या।
अलिकति बिउ लान पऱ्यो के अरे छरेर चाइ खावा तोरी
कहाँ ल हजुर म त पानी खाँदैछु।
काठमाडौँमै हुनुहुन्छ है, नभएको बेलामा पऱ्यो नि।
त्यही त दिदीले यहाँ रुख टमाटर टिप्नु लाग्नुहोस् है। ल वा अर्को नि कस्तो मिठो हुन्छ नि यो, यसको अचार दामी हुन्छ है।
यहाँ होइन पाके चाहिँ यता नि
रुखै भचाल्दैलाई। ल ल ल ए ऐ काँचो टिप्नु भएछ, काँचो।
के भने नि के नि हुन्न, ऊ त्यो दुईटा नि छ।
यो चाहिँ हाम्रो बजैको घर। आहा कति रमाइलो, झिलिङ्गा र चिया, झिलिङ्गा अनि चिया।
आइनी दिदी
ए बुझे, मामा घर हो नि, मेरो मामा घर एकदम मामा घर अहिले फेरि
वा है हो यो हो लाली गुराँस। ल म लाली गुराँस टिप्छु एउटा। ओहो यस कति राम्रो। दिदीले कसैले ल्याउनु भयो ल।
यो बहिनी है, तपाईँहरूलाई चटपटे खानु है, चाउचाउ र भुजा दिदीहरू बाँधेर खानु है, यो
मै
चटपट
त्यसै।
शान्ति दिदी चाहिँ अब साग टिप्दै हुनुहुन्छ। आहा है त्यही त।
गाउँको साग त मिठो हुन्छ नि एकदम। युटिपी साग हो कि है।
यो चाहिँ तेजपत्ताको रुख। वाउ गाउँको बन्दा।
ए हजुर कुमार, ए प्रेमलाई भाइ
अब हामी घर जान लागेको।
हामी घर जाने दुईटा गाउँ घुम्यो आज।
हो आमा
Hello, I think
आमा हाम्रा टुटे फुटेको।
स्वागतम छ हजुरहरूलाई, स्वागत।
No.
हाम्रो छोरा घरमा
Namaste.
हँसाइदिए।
हाम्रो गाउँमा आउनु भएको।
Oh,
Welcome to our village भन्नु न।
Very happy, very happy.
Happy. We are very happy to be here.
अनि गाउँ गाउँ
But we can't see anything.
Yeah. हामी हेरेको हेरे, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरे। दामी पिच भइसकेको छ चाहिँ।
कति राम्रो न्यु बाटो भएछ हाम्रो गाउँको बाटो।
सब मक्ख छ यता बाटोमा।
यति राम्रो बाटो भएछ भने मैले पतेको थिएन आना कहिले।
आउँछ नि।
हिँडेको न अब कति राम्रो बाटो भएको।
लौ छ्या बाबा।